नमस्कार, हुँदैछ फटाफट। आमामा सेकुवा है हजुर। ल,
दिन तर के भन्दा जिएनजीको जुन आन्दोलन थियो, म जिन्दगीमा सबभन्दा धेरै खुसी, सबभन्दा ठुलो तिहार दसैँ, ठुलो चाडमा यति खुसी भएको थिएन। तर जुन दिन आन्दोलन भयो नि, त्यो दिन म यो संसारको सबभन्दा खुसी, जन्मेदेखि सबभन्दा धेरै खुसी भएको थिएँ।
प्रधानमन्त्री को बने जस्तो लाग्छ गुरु तपाईँको विचारमा?
अब आउने प्रधानमन्त्री
नेक्स्ट PM।
Harka Sampa.
अब सेकुवा पोल्दा कोइला हुन्छ नि, यो कोइला चाहिँ कहाँबाट ल्याउनुहुन्छ सर?
यो कोइला त यस्तो हुन्छ, जस्तै हाम्रो चिप्स फ्याक्ट्री हुन्छ होइन, अब कतिले रक्सी पारेको ठाउँबाट पनि ल्याउँछ होइन।
हजुर।
अब आफ्नो आफ्नो कन्ट्र्याक्ट कहाँ हुन्छ होइन, सबैको एउटै ठाउँमा आउँदैन।
आदरणीय दर्शकबिन, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बू। यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 15 को बगरकोट बजारमा रहेका छौँ र बगरकोट ल भाइहरू नमस्कार, बगरकोट बजारमा रहेका छौँ र पहिला जसरी बगरकोटमा भिडाम भिड हुन्थ्यो दर्शकबिन, तर आजकल बगरकोटमा कस्टमरहरू ग्राहकहरू त्यति आएको देखिँदैन। वास्तवमा किन ग्राहकहरू बगरकोट आउन छोडे त, किन ग्राहकहरू घटे भन्ने विषयमा आज हामी बगरकोटको विभिन्न होटलहरूमा गएर यो विषयमा हामी प्रश्न गर्नेछौँ। उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, कस्तो जानकारी दिनुहुन्छ, तपाईँलाई म जस्ताको त्यस्तै देखाउन लागिरहेको देख्न सक्नुहुन्छ। याङधरमा एकदम मिठो मिठो सेकुवाहरू पाउने गर्दछ, यहाँ हेर्न सक्नुहुन्छ। बगरकोट भनेपछि सेकुवा हो। यता सर नमस्कार, हुँदैछ फटाफट। आमामा सेकुवा है हजुर। ल हेर्न सक्नुहुन्छ। आहा, यता हाई गरिदिनुहोस् त हजुर। ल ल, त्यसै गरी हाम्रो सर हुनुहुन्छ। सर नमस्कार, हजुरलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। आजको प्रश्न चाहिँ के छ भन्दा नि, पहिला पहिला बगरकोटमा चाहिँ भिडाम भिड हुन्थ्यो सेवाग्राहीहरू होइन, अनि यहाँ आएर सेकुवा खाने गर्दथ्यो। आजकल सलक्कै सेवाग्राहीहरू होइन, ग्राहकहरू आउनु छोडे बगरकोटमा होइन, किन, खास के कारण रहेछ सर?
यो दसैँ तिहार भएर होला सायद। अब सब पहाडहरूतिर जानुपर्छ नि त पर्व तिहार मनाउन।
हजुर, अनि दसैँतिर भन्दा अगाडि पनि खासै आउँदैन भनेर यहाँ भनिरहेका छन् क्या। पहिला सब बगरकोटमा पहिला धेरै आउँथ्यो ग्राहकहरू, अहिले आउँदैन भन्छन्। खास कारण चाहिँ के रहेछ भनेर यहाँ हामी बुझ्न कोसिस गर्दैछौँ।
सब अब यस्तो बाहिर बाहिर एकै ठाउँको खानेकुराहरू बेसी खाँदैन नि त, त्यही भएर बाहिर बाहिर चाख्नु जानुहुन्छ
ए अरू ठाउँमा नि होटल राम्रो राम्रो खोलेर हो।
होला सायद, त्यस्तै लाग्यो।
यो सेकुवा चाहिँ कसरी छ हजुर?
प्लेटको 180, केजीको 1000।
प्लेटको 180 केजीको चाहिँ 1000 रुपियाँ।
1000।
हस् त, धन्यवाद हजुर, धन्यवाद। ल दर्शकबिन, ल हस् त सर, धन्यवाद। हजुर ल धन्यवाद हजुर, धन्यवाद। ल दर्शकबिन, हामीले यहाँ पनि बुझ्ने कोसिस गऱ्यौँ होइन, तर हामीले स्वागत छ हजुरलाई सर हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
यहाँ प्रश्न धेरैवटा प्रश्न आएको छ, सोधिदिनु पर्यो भनेर बगरकोटमा गएर। पहिला पहिला चाहिँ बगरकोटको होटलहरूमा चाहिँ ग्राहकहरू धेरै आउने गर्दथ्यो होइन, यो सेकुवा खानको लागि फ्यामिली सहित, तर पहिलाको भन्दा धेरै कम भएको छ, ग्राहकहरू आउनु छोडे भन्ने प्रश्न छ। खास वास्तवमा के रहेछ सर? हजुरको शुभ नाम भनिदिनुहोस् न।
वास्तवमा यो चाहिँ घट्यो भनेर कुरा मात्रै चल्या हो, घटेको छैन।
हजुर,
यहाँनिर यहाँ सेकुवा यत्रो भरेर रहँदैन, यो सबै बेच्छन् होइन। अब म आइराखेको छु खानु, एकछिनमा यहाँ टन्नै आइरहेको छन्, मेरो साथीहरू बोलाउँदैछु। मलाई चाहिँ यस्तो लाग्दैन, अब कोही कोहीले यो कुरा लागेको हुनसक्छ। यो चाहिँ यस्तो होइन, अहिलेको मन्दी अवस्थामा व्यापार ठिक छ, बढाउनु पर्छ, गर्नुपर्छ भन्ने सोचले चाहिँ जानुपर्छ। अब तपाईँ छैन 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 भयो भने भन्दै गयो भने नहुने हुँदै जान्छ। त्यही कारणले छैन होइन, सहायता खिच्नुहोस् त, मान्छेहरू टन्नै छन्, आइरहेको छन्, बाइकहरू अहिले त हेर्नुहोस् कतिपय हेर्नुहोस्, यता यता हेर्नुहोस्।
होइन प्रश्न के छ भन्दा नि, पहिला पहिला जति आउँथ्यो नि बगरकोटमा सेकुवा खानको ग्राहकहरू त्यति देखिँदैन भन्छन् क्या, त्यति आउँदैन।
अब यो त यस्तो भयो नि त, पहिलाभन्दा त मान्छे देशको मन्दीले गर्दा धेरै विदेशी गए, यो चाहिँ स्पष्ट, यो त मान्छे ग्राहक त घटेकै हो, तर पनि त्यति साह्रै खराब स्थिति छैन।
यो चाहिँ मान्नुहुन्छ ग्राहक चाहिँ घटेकै हो
अब यस्तो खराब भए मान्छेले यहाँनिर भर्खर अगाडि हेर्नुहोस् त, यहाँ भर्खर 3 करोड 4 करोडको लगानीमा यत्रो भिन्टेज खोलिरहेको छन् होइन। यो भए त खोल्दैन थियो नि त, मान्छे आउँदै पो छन् क्या।
सर? त्यसै गरिकन अब हजुर चाहिँ स्थानीय पनि हुन्छ, हजुरको शुभ नाम भनिदिनुहोस् त हजुर।
मेरो टिकाराज आङदेम्बे
त्यसै गरी टिका सर, त्यसै गरिकन यहाँ कति बगरकोटमा होटलहरू पनि बन्द भएको देखिन्छ नि त, पहिला चलिरहेको, के कारण चाहिँ के रहेछ सर?
यस्तो छ क्या, यस्तो छ। अब व्यापारको सिलसिला भनेको त नि अब आज लगानी गरेर भोलि फाइदा खान्छु भन्ने तरिकाले गयो भने त कसैको पनि हुँदैन। अब यो एउटा याङतार यो अहिलेदेखि होइन, अब लगभग 10-12 वर्ष भइसक्यो मैले देखेदेखिको चलिरहेछ। ऊ यहाँ अब मानव ग्राहक त छैन त्यो चिनारी, तर पनि ऊ टिकिरहेको छ, टिकेर पनि गर्नुपर्छ क्या व्यापार भनेको चिज चाहिँ। अब आजको भोलि रिजल्ट चाहिने मान्छे, अब तातै खाउँ जले मरौँ भन्ने मान्छेको लागि चाहिँ कुनै पनि क्षेत्रमा हुँदैन होइन। त्यसरी अब कुनै बेला व्यापार हो यो भनेको कहिले तल कहिले माथि, कहिले तल कहिले माथि त भइहाल्छ नि।
र पहिलाको हेरी चाहिँ ग्राहक कम नै आएको
पहिलाको हेरी त केही डाउन ट्रेन्ड हो, तर अब बिस्तारै अब नयाँ परिवर्तनहरू हुँदैछ होइन।
अब एक दुई वर्षमा नेपालले राम्रो ट्रेन्ड लिन्छ। अहिले नेपाल विश्वको गरिब मुलुकहरूमा लगभग पर्छ, तर एक दिन यस्तो पनि दिन आउँछ कि नेपाल विश्वको धनी ऱ्याङ्कहरूमा हुँदै जान्छ क्या। यसको जहिले पनि हामीले एउटा पोजिटिभ माइन्डसेट पनि लिनुपर्छ।
ठिकै छ सर, त्यसै गरिकन अब हजुर पनि धरानको होइन भोटर हुनुहुन्छ, वासी हुनुहुन्छ, स्थानीयवासी हुनुहुन्छ। अबको प्रधानमन्त्री चाहिँ को बन्नु जस्तो लाग्छ तपाईँको विचारमा?
त्यो त म जान्दिनँ, तर अब राम्रो मान्छे भइदियो होइन, देशको माया गर्ने, भ्रष्टाचारको विरोध गर्ने, भ्रष्टाचार नगर्ने मान्छे, स्वच्छ मान्छे आयो भने चाहिँ
अहिले त सम्मानीय प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ होइन, अब नेक्स्ट 6 महिनापछि निर्वाचन हुँदैछ, तपाईँको विचारमा चाहिँ को प्रधानमन्त्री आओस्, को प्रधानमन्त्री बन्नु जस्तो लाग्छ?
अब हेर्नुहोस् है, अब यो चाहिँ म भन्दिनँ, तर के भन्दा जिएनजीको जुन आन्दोलन थियो, म जिन्दगीमा सबभन्दा धेरै खुसी, सबभन्दा ठुलो तिहार दसैँ, ठुलो चाडमा यति खुसी भएको थिएन। तर जुन दिन आन्दोलन भयो नि, त्यो दिन म यो संसारको सबभन्दा खुसी, जन्मेदेखि सबभन्दा धेरै खुसी भएको थिएँ। जुन यो परिवर्तन यो देशले एउटा सपनालाई विपना बनाएको जस्तो लाग्यो, जुन जिएनजीहरूमा रहेछ र जिएनजीहरूले गर्दो रहेछन्, त्यो चाहिँ म सबभन्दा खुसी भएको दिन त्यो दिन थियो। किनकि जहाँ त्यहाँनिर चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ ठिक लगाइएको थियो।
मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ सर तपाईँलाई?
मेरो हर्क साम्पाङजीको राम्रो, उहाँ राम्रो मान्छे हो, पोजिटिभ मान्छे हो। भोलिको दिनमा म पनि कुनै अवसरले म एउटा नेता बने भने पनि म हर्क साम्पाङ जति चाहिँ त्यो क्षेत्रमा चाहिँ काम गर्न सक्दिनँ
अब ओभरअलमा हेर्दाखेरि
होइन। उहाँको यस्तो छ, अब कुनै ठाउँमा उहाँ चुक्नुहुन्छ होला, गल्ती हुन्छ होला, अथवा सबै कुराहरू उहाँ पनि मान्छे हो, सक्नुहुन्न होला। तर म एक दुईपटक श्रमदानमा गएको छु होइन। एउटा मेयर भएपछि त हामी किन मेयर भन्छ टाई सुट लाएर टक्कै चेयरमा बसेर आदेश दिँदै के कसो छ, मिटिङहरू के कसो छ भन्दै बस्नु पऱ्यो। तर उहाँ एउटा त्यहाँनिर फाटेको जुत्ता लगाएर हिलोमा भारी बोकेर, झम्पल बोकेर, घैँती बोकेर कोदालोसँग खन्नुहुन्छ, खुकुरी भिरेर सबैले अर्डर गर्नुहुन्छ, उहाँ अगाडिबाट हिँड्नुहुन्छ। त्यो म पनि गर्न सक्दिनँ।
अब सर अब जाँदा जाँदै जस्तै बगरकोटमा सेवाग्राहीहरू हुन्छ नि, ग्राहकहरू आउनु छोडे होइन, अब ग्राहकहरू पहिलाभन्दा कम भयो भन्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
त्यसो होइन। अब यस्तो छ, त्यसो हामीले सोच्दै गयौँ, छैन भन्दै गयौँ। अब हेर्नु है, म चाहिँ कस्तो खालको भन्दा हामी छैन हुँदैन भन्दै गयो भने हुनलाई त भात र दाल भात मात्रै खायो भने बाँचिन्छ होइन। तर हामी कहिले कहिले रमाइलो पनि गर्नुपर्छ, खानु पनि पर्छ होइन। अनि साथीभाइहरूसँग गेट टुगेदर पनि गर्छ, मानसिक रूपमा फ्रेस बन्नुपर्छ। त्यसको लागि बगरकोटमा होइन आएर खाएर नाचेर रमाइलो गर्नुपर्छ।
ठिकै छ, तपाईँको विचारमा यो बगरकोटमा होटलहरू छ होइन, अनि योमा चाहिँ अझै डेभलप, अझै विकास गर्नुको लागि, अझ यो बगरकोट बजारलाई होटल लाइनहरूमा चाहिँ सुधार गर्नुको लागि अझै यसलाई चाहिँ राम्रो बनाउनुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ सर?
अब यो चाहिँ यस्तो छ, अहिले जति कार्यहरू गरिरहेछन् यो अब देशको स्थिति चाहिँ ठिकै गरिरहेछन्, तर योभन्दा पनि राम्रो गर्नको लागि चाहिँ यहाँ व्यवस्थित किसिमको अलिकति रोडलाई ठुलो बनाउनु पर्छ, राम्रो पार्किङ बनाउनु पर्छ होइन। यहाँनिरको जति यो झाप्रा झुप्रीहरू छ यिनीहरूलाई हटाउनु पर्छ र अलिकति आधुनिकरण गर्नुपर्छ होइन। अनि फर्स्ट अफ अल त यो रोड अलिकति एक्सपान्ड गर्नुपर्छ, पार्किङलाई व्यवस्थित गर्नुपर्छ। अनि यहाँनिर चाहिँ यसले एउटा एरिया तोकेर यसमा चाहिँ यस्तो यस्तो मापदण्डको मात्रै होटलहरू अथवा यहाँ त पर्यटक क्षेत्र पनि हो नि त यो त हाम्रो धरानको लागि।
हो हो हो,
त्यसको लागि पर्यटकहरूलाई यसो घुम्न आउनको लागि पनि हेर्दाखेरि अलिकति सुन्दर नगरी जस्तो चाहिँ बनाउनु पर्छ। यहाँनिर चाहिँ नगरपालिकाले मापदण्ड राखेर यो कुराहरूले यति यति मापदण्ड राखेर यहाँनिर चाहिँ तिमीहरूले हेर्दाखेरि राम्रो, उनीहरू आएर रमाउने ठाउँ होइन।
ठिकै छ। त्यसै गरी स्थानीय सरकारहरूको अलिकति हुन्छ नि यो बगरकोट बजार अब तपाईँले पर्यटक भन्नुभयो, धरान बगरकोट भन्ने चाहिँ फेमस पनि छ संसारमा, धेरैले चिन्नुहुन्छ होइन, तर अलिकति स्थानीय सरकारको चाहिँ आँखा नपुग्यो कि यो विकास डेभलपको लागि सोच नपुग्यो कि त्यस्तो केही छ जस्तो लाग्छ सर?
हो हजुर, हजुर हो, त्यो केही न केही नपुगेकै हो। तर पहिला हेरी चाहिँ धेरै राम्रो भयो, किन 2 साल अगाडि त यहाँनिर यस्तो हालत थियो कि यहाँ खाल्डै खाल्डो थियो, एकदम भत्किएको अवस्था थियो।
यो
यसले चाहिँ अलिक प्रायोरिटी दिएर नै मेयर साहबले कसले बनाएको हो होइन, अलिकति बनाउनु नै भयो। पहिला हेरी चाहिँ केही न केही सुधारै भएको छ, तर योभन्दा पनि अझै राम्रो सुधार गर्नु चाहिँ राम्रो कुरा हो, सकिन्छ र गर्नुपर्छ।
अझै राम्रो गर्न सकिन्छ बगरकोट, यो बगरकोट बजार अझै राम्रो व्यवस्थापन गर्न सक्यो भने पर्यटकहरू धेरै भित्रिन्छ, त्यही हो सर?
यहाँनिर चाहिँ हो त्यही हो।
हस् त, धन्यवाद हजुर, धन्यवाद।
Welcome.
आदन 10 मिनट यतिखेर हामी चिनारी रेस्टुरेन्ट एन्ड सेकुवा कर्नरमा आएको छौँ होइन, यहाँ देख्न सक्नुहुन्छ यहाँ होटल आदन डस्टबिन, यहाँ चिनारी रेस्टुरेन्ट, यहाँ सेकुवाहरू थुप्रै पाउने गर्दछ। हाम्रो यहाँ साउदी सर हुनुहुन्छ। सर नमस्कार हजुर, यहाँ आउँदै हुनुहुन्छ सर, बसौँ हजुर। सरलाई किन भन्दाखेरि उहाँ पनि पुरानो यहाँ चिनारी रेस्टुरेन्टका पुरानो व्यवसाय सर हुनुहुन्छ। स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार तपाईँहरूलाई होइन।
सर त्यसै गरिकन पहिला हेरी होइन बगरकोट बजारमा चाहिँ, बगरकोटमा चाहिँ होटलहरूमा चाहिँ सेवाग्राहीहरू घटे, पहिला भन्दा धेरै कम खानु आउँछ भन्ने छ होइन। वास्तवमा के कारण रहेछ हौ यो सेवाग्राही घट्नु भएको अथवा ग्राहकहरू घटेको सर? यो विषयमा जानकारी दिनुहोस् न।
अब अहिलेको विषम परिस्थितिमा अहिले मान्छेसँग तरास छ होइन। एक त नेपालमा पैसाको सर्टेज पनि भन्ने एउटा चाहिँ सुनिन्छ होइन बाहिर। अब अहिलेको प्राय प्राय होटलहरू सबै यहाँ बन्द भएछ, भाडाहरू महँगो छ, धान्न सक्दैन, बन्द भयो, स्टाफहरू पाल्न सक्दैन होइन।
धेरै होटल पनि बन्द भयो बगरकोटमा भन्नुहुन्छ। पहिलाको भन्दा ग्राहकहरू घटेको, धेरै घटेको, लगभग 100मा कति प्रतिशत जति घट्यो होला सर?
घटेको छ, धेरै घटेको छ। पहिला अहिले सम्झिने नि, पहिला जस्तै बगरकोटमा धेरै आउँथ्यो होइन। अब यो पार्किङहरू पुरा जाम हुने, बाटो जाम हुने होइन।
हो,
यसो हेर्दाखेरि भान्चोक जस्तो देखिन्छ अहिले होइन। कहिले कहिले त 10-15 मिनटसम्म जाम हुन्थ्यो। अहिलेको स्थिति हेर्दाखेरि एकदम खाली छ यो होइन। मान्छे आउँदाखेरि के बगरकोट के भयो, एकदम सेलाइसक्यो त भन्छ, सेलाउने समय यस्तै छ क्या अहिलेको।
भन्छ बगरकोट सुकेको हो
अब अहिले हालत सुकेकै छ। अब बिस्तारो अब यो भिन्टेज आएको छ नयाँ, यसले केही रौनक ल्याउँछ भन्ने यहाँको आम हाम्रो व्यापारीहरूको, हामी साना मजौलाहरूलाई चाहिँ ठुलो व्हेल माछा आउँदाखेरि चाहिँ सानो माछा पनि केही रमाउने आशा जागेको छ।
सर। त्यसै गरिकन यो बगरकोटलाई फेरि चम्किलो, सुकिलो, मुकिलो होइन, ग्राहकहरूलाई आकर्षण बनाउनुको लागि चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
त्यसको लागि त पहिलो प्राथमिकता भनेको यहाँको सेक्युरिटी दिनुपर्छ। सेक्युरिटी कस्तो भन्दाखेरि प्रशासनबाट अलिकति यहाँनिर चाहिँ जस्तै यहाँको लोकलवासीहरूले कतिपय अब भनौँ न यहाँको केटाहरूले दादागिरी गर्दा कति आउने पाहुनाहरूलाई चाहिँ अब इन्डियनहरूलाई, बिहारीहरूलाई भनौँ, कोही पनि अब मादक पदार्थ सेवन गरिसकेपछि त्यसको सेन्सले चाहिँ अलिक लेस हुन्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ जताततै कुटिदिने होइन, व्यवहार नराम्रो व्यवहार गरिदिएपछि मान्छेहरू अलिक घटेको पनि छ क्या यहाँ। किनभने मान्छेको सबैभन्दा ठुलो कुरो बाहिरबाट आउने मान्छेलाई सम्मान इज्जत गर्नुपर्ने। खाएपछि त्यसलाई बरु अलिकति तपाईँले खानु भएको छ, बरु तपाईँलाई हामी सेक्युरिटी दिन्छौँ, अथवा हामी तपाईँलाई हामीलाई कहाँसम्म बोल्नुपर्ने, बरु तपाईँलाई ट्रान्सपोर्टको होइन व्यवस्था गरिदिन्छु अथवा बोलाइदिन्छु, अटो बोलाइदिन्छु, कुनै पनि व्यवस्था गरिदिन्छु भनेर गर्ने पनि उल्टै अब कुट्ने पिट्ने त्यस्तै गरेर अलिकति घटेकै छ क्या यहाँ।
घटेको छ है सर। अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि होइन, यो प्रश्न चाहिँ धेरैको प्रश्न है, यो पब्लिकको प्रश्न हो होइन। त्यसै गरिकन अब सेकुवा पोल्दा कोइला हुन्छ नि, यो कोइला चाहिँ कहाँबाट ल्याउनुहुन्छ सर?
यो कोइला त यस्तो हुन्छ, जस्तै हाम्रो चिप्स फ्याक्ट्री हुन्छ होइन, अब कतिले रक्सी पारेको ठाउँबाट पनि ल्याउँछ होइन।
हजुर,
अब आफ्नो आफ्नो कन्ट्र्याक्ट कहाँ हुन्छ होइन, सबैको एउटै ठाउँमा आउँदैन, एकै ठाउँबाट यत्रो कोइला जम्मा गर्नु सक्दैन। अब बस्तीतिर जस्तै उता जान्छ नि पटनालीतिर होइन, बाङ्गेतिर होइन, कसैले रामपुरबाट ल्याउँछ भन्छ, कसैले पानबाट ल्याउँछ। त्यो भनेको त सबैले घरमा जमाएर राखेको हुन्छ।
तपाईँहरूले चाहिँ कुन ठाउँबाट ल्याउनुहुन्छ कोइला?
मैले त चिप्स फ्याक्ट्रीबाट ल्याउँछु।
चिप फ्याक्ट्रीबाट।
त्यो जस्तै आलु चिप्स, स्वस्तिका चिप्स छ नि यो सोह्रमा, स्वस्तिका चौकमा हो, त्यहाँबाट ल्याउँछु म त। त्यहाँबाट
ए, धरान सोह्रको स्वास्तिका चोकबाट चिप फ्याक्ट्रीबाट चाहिँ तपाईँहरूले कोइला ल्याएर चाहिँ सेकुवा बनाउनुहुन्छ।
त्यहाँ त अहिले हाम्रो अस्ति 180 थियो, अहिले 200ले बेच्छु म।
सेकुवा चाहिँ कसरी छ प्लेटको तपाईँहरूको? अनि केजीको चाहिँ
किलो 1000 रुपियाँ पनि बेच्ने, 1000 1100 मासु हेरेर, मासु बोसो नरहितको अलिकति राम्रो खालको दिने 1100 बेच्ने होइन, राम्रै मासु ल्याउने राम्रै बेच्ने दाम पनि।
1000 रुपियाँ केजी। यो बगरकोटलाई अझै होइन यसलाई डेभलप गर्नुको लागि होइन स्थानीय सरकारको कतिको भूमिका रहेको छ,
अब स्थानीय सरकार के भन्नु, यहाँ सरकारै छैन, अब यस्तो माउन छ यो होइन।
कतिको साथ सहयोग पाउनु भएको छ
र अहिलेसम्म मलाई थाहा छैन,
थाहा छैन?
म पनि अब धेरै वर्ष भयो, 10 वर्ष भयो यहाँ बसेको होइन, अहिलेसम्म सहानुभूति पाएको छुइनँ मैले यसको विषयमा चाहिँ। यसमा कति कुरा छ होइन, साउन्ड पोल्युसन छ होइन, यो व्यवस्थापन छैन। यो धरान भनेको एउटा पर्यटक क्षेत्र हो, तपाईँले भन्छ के हो यहाँनिर यस्तो होइन, आवाज छ, तपाईँहरूलाई डिस्टर्ब हुने। सिक्किम दार्जिलिङबाट आउने, बाहिर विदेशीबाट आउनेहरूले नेपाली नै भनौँ न, अरू त के कुरा गर्नु होइन। साउन्डको पोल्युसन छ, यत्रो तपाईँहरूलाई यहाँनिर डिस्टर्ब भइरहेको छैन भन्छ। यो व्यवस्था सबै गर्ने भने अलिकति के फरक हुन्छ होइन। यो पार्किङको अलिकति असुविधा छ, अब यो त नहोला पार्किङको त होइन, अब धेरै समय भइसकेको छ, ठाउँ पनि छैन। यसलाई निराकरण गर्ने कुनै एउटा खुल्ला मैदान जग्गा अब खाली कहीँ छैन धरानमा, अलिकति कन्जस्टेड एरिया छ यो एरियामा।
जस्तै मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरू आएर अब बगरकोटलाई यस्तो गरौँ उस्तो गरौँ, यसलाई यसरी लानुपर्छ भनेर तपाईँहरूसँग सरसल्लाह भएको छ कि छैन त?
अब त्यो सल्लाह त भयो होला, अब कति कुराहरू गरे होला, तर त्यसम्म उपस्थिति म छुइनँ पनि, मलाई थाहा पनि छैन, त्यो जानकारी नभएपछि मलाई त्यो भन्ने कुरा म गइनँ होइन, मलाई चाहिँ अहिलेसम्म थाहा छैन। होला, भयो होला, होइन, कहाँसम्म भयो, कोसँग भयो, बस्यो होला, बैठक बस्यो।
तपाईँले भन्नु 10 वर्ष भयो होइन यहाँ व्यवसाय गर्नुभएको, पहिलाको हेऱ्यो अहिलेसम्म हेर्दाखेरि के चेन्जेस पाउनुभएको छ बगरकोट बजार
यसमा यस्तो छ क्या, व्यवसायमा अब सबैले अब भन्दाखेरि कतिले कमायो, कतिले गुमाएर गयो यहाँबाट, कसैले घरबार विहीन भयो होइन।
व्यवसाय तरिकाले सोच्दाखेरि?
किन भयो भन्दाखेरि अब लगानी डुब्यो, ब्याङ्कले जफत गर्यो जग्गाहरू होइन, लिलाम
कति यहाँ बगरकोटमा व्यवसाय गर्दा डुब्यो, रोडमा आयो, कोहीले रोडमा धेरै आएको छ, यहाँ धेरै होटल पनि बन्द छ।
डुबेको छ नि यहाँ, कति डुबेको हो नि, रोडमा आएको छ नि यहाँ, धेरै आएको छ नि यहाँ, होटल बन्द छ नि धेरै। यो पल्लोपट्टि हाम्रो भेटघाटको दाइ डुब्यो, दोहोरी डुब्यो, त्यो एउटा दाइ साउ हो होइन, यहाँनिर जिप्सी भन्ने त्यो भाइ डुब्यो, त्यो भाइको लगभग 1-1.5 करोड डुबेको छ।
यो खास कारण के रहेछ त?
जग्गाहरू राखेर बिचरा गरेको लगानीहरू जस्तो डुबिरहेको छ, त्यस्तो छ नि कति।
मान्छे 100मा एक दुईजनाले मात्र कमाए,
अब एक दुईजनाले त कमाउँछ नि, अब वैदेशिक रोजगारमा सबैले कमाउँछ त, जान्छ सबै हरहरी हुन्छ नि, सबैको भाग्यमा कहाँ हुन्छ त्यो त, मेहनत परिश्रममा कसैलाई होइन।
तर धेरैभन्दा धेरै चाहिँ डुब्यो। यो डुब्ने मुख्य कारण चाहिँ के रहेछ त सर? तपाईँ धेरै पुरानो हुन्छ, एक्सपिरियन्स हुन्छ यो व्यवसायमा।
डुब्ने मुख्य भन्दा पनि यस्तो हो क्या, ठुलो लगानीमा गरेको हुन्छ, एकैचोटि आएर ठुलो व्यवसाय गर्दाखेरि अब भने जस्तो मुनाफा हुँदैन होइन, व्यापार व्यवसाय चल्दैन। अब यहाँनिर सबै रमाउने हो होइन, धेरै व्यवसाय छ, सीमित मात्रै भयो हुन्छ होला, अब धेरै भयो नि त, बाढियो मान्छे होइन, ठुलो भोल्युममा मान्छे पहिला जस्तो आउँदैन, अहिले सीमित आउँछ होइन। बाहिरको मान्छेहरू सबै बाहिर बाहिर जान्छ, अब बाहिरको मान्छे त्यति आउँदैन। अब सबैजना यहाँको विशेष भनेको लाहुरेहरू सबै पलायन भइहाल्यो, सबै युके होइन सिफ्ट भइसक्यो। उहाँहरू पेन्सन आउँदाखेरि यसो आउने रमाउने खाने ठाउँहरू थियो होइन, अब त्यो छैन क्या।
कति आम जनताले होइन पनि भन्छ यो सहकारीहरूमा पैसा धेरै धेरै आएको थियो, ब्याज आउँदाखेरि बगरकोटमा चाहिँ रमाइलो गरौँ भनेर पनि आउँथ्यो, तर सहकारी पनि डुबेर पनि यस्तो पनि भएको भन्छ नि।
अब त्यो त्यहाँसम्म नजाउँ, किनभने सबैले खाएर रमाउँछ, ब्याज बोकेर आउँछ भन्ने छैन नि सबै।
तर कतिको त्यस्तो पनि कुरा सुनिन्छ नि त होइन सर?
अब सुन्नु नि, अब 100जनालेमा अब 10जना आउला, अब 100जना त आउँदैन।
कहीँ कहीँ हुनसक्छ,
सबैले त्यही गएर के अरे ब्याज लिएर चाहिँ गएर रसी मासु रसी खाउँ भन्ने भावना त सबैको छैन नि त।
फेरि यो हुँदैन भन्नु पनि सकिँदैन होइन, कोही कोही हुनसक्छ सर।
त्यो कम्ती हो नि त, हुन्छ, त्यो नहुने होइन।
त्यसै गरिकन पानीको बोतल चाहिँ कसरी बेच्दै हुनुहुन्छ? एउटा 30 रुपियाँ बेच्दै हुनुहुन्छ।
हामी 30 रुपियाँमा बेच्छौँ।
ओके, जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक बिनालाई?
अब आम जनतालाई के भन्न चाहन्छु, अहिले देशको परिस्थिति यस्तै छ होइन, माहौल ठिक छैन, अलिकति सेफ साइडहरू बस्ने समय छ हाम्रो होइन, अलिकति व्यवहारहरू अलिकति यो राति हिँड्ने माहौल छैन, अब बेलैमा दोकान बन्द गर्ने अवस्था छ, पुलिस प्रशासन बाटोमा देखिँदैन होइन, आर्मी बेला बेलामा हिँडेको देखिन्छ। अब अपघात कुनै पनि त्यस्तो भवितव्य हो भने यहाँ सुरक्षा दिने कोही पनि छैन, त्यही भएर बेलैमा दोकान पनि बन्द हुन्छ। अहिले मान्छेहरू पनि माहौलले गर्दा यो माहौलले गर्दा त्यो आएको छैन क्या।
यो चिनारी रेस्टुरेन्टमा होइन आएर चाहिँ स्पेसल खानु पर्दा के छ तपाईँकोमा आइटम?
अब हेर्नु, यहाँ जतिसुकै आइटम राखे पनि भेराइटी बनाएर यहाँ चल्ने भनेको त्यो सेकुवा नै हो। सेकुवा सिकोटी यस्तै यस्तै होइन, चाउमिन मोमो त्योभन्दा केही पनि छैन यहाँ।
जतिसुकै स्पेसल भयो भने।
जसले जेसुकै राखोस् होइन।
हस् त, धन्यवाद सर, धन्यवाद।
ल धन्यवाद।
दर्शकबिन, हामी यहाँ सेकुवा पोल्दै गरेको देखाउँदैछौँ। आदरणीय दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ कति मिठो, कति मेहनतको साथ हेर्नुहुन्छ, सेकुवा पोल्नुहुन्छ, कति धुवा धुलो सहित हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद सर। हेलो, ल त हस् त, धन्यवाद।
हेलो
आदरणीय दर्शकबिन, अब हामी लाग्यौँ। त्यसै गरिकन पुर्पल एच रहेको छ होइन, त्यसै गरिकन हाम्रो यहाँ हेर्न सक्नुहुन्छ अर्को चाहिँ गोर्खा बिल्ला रेस्टुरेन्ट।
हेलो, नमस्कार।
ओहो, नमस्कार हजुर, नमस्कार। कहाँ पुगेर आउनु हजुर?
म के अरे झरापाटा हजुर, भन्नु हजुर भन्नु।
ल एक शब्द बोलिदिनु त हजुर। ल अलिकति यता साइडपट्टि हजुर, अलिकति साइडपट्टि यता। ओके, सन्चै हुनुहुन्छ? आदरणीय दर्शकबिन, यहाँ समाजसेवी हामी एकजना सरलाई भेटेको छौँ। हजुरको शुभ नाम?
मेरो शुक्र राई
वडा कति नम्बर वडा बस्नुहुन्छ?
15।
15 बस्नुहुन्छ है। प्रश्न के रहेको छ भन्दाखेरि होइन, पहिला पहिला बगरकोटमा धेरै सेवाग्राहीहरू आउँथ्यो, ग्राहकहरू आउँथ्यो होइन खानुको लागि, तर आजकल धेरै ग्राहकहरू घटेको छ होइन, ग्राहकहरू आउनु छोड्यो भन्छन्।
हजुर हजुर।
खास के कारणले छ तपाईँको विचारमा भनिदिनुहोस् न।
यो मेरो विचारमा चाहिँ अब तपाईँको जस्तै अब खानु आउनेहरूलाई जस्तो खाएर अब बन्सरहरू अब जस होइन ले नै अब खाने ग्राहकहरूलाई अब कुटेर जस होइन अब उल्टै कुट्ने, उनीहरूले त सम्झाउने बुझाउने हो, पठाउने हो होइन, उल्टै अब रक्तपात गर्ने, टाउको फुटाइदिने गरिदिने, त्यही भएर चाहिँ अब अलिक त्यही भएर पनि घटेको हो यहाँको बगरकोटको ग्राहकहरू। र अनि यो कोरोनादेखि चाहिँ अब जे छैन यो अलिकति फर्स्ट कोरोनादेखि चाहिँ पुगेको अलिक।
तपाईँ धरान 15 वासी होइन, बगरकोटलाई अझै यसलाई विकास गर्नुको लागि, डेभलप गर्नुको लागि होइन, यसलाई अझै ग्राहकहरू हुन्छ नि देश विदेशको ग्राहकहरूलाई ल्याउनको लागि, पर्यटकलाई आकर्षण गर्नुको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ अब यसमा यो पर्यटकहरूलाई ल्याउनु चाहिँ जस अलिक अब बगरकोटलाई यहाँको अब होटलवालाहरू व्यवसायवालाहरूलाई चाहिँ अलिक होइन तपाईँको यो राम्रो गर्नु पऱ्यो, सेवा सुविधा गर्नु पऱ्यो खानेहरूलाई होइन। त्यही हो, त्यही म चाहिँ त्यति भन्न चाहन्छु।
हस् त, धन्यवाद हजुर, धन्यवाद, thank you. ल दर्शकबिन, हामी यहाँ ठ्याक्कै हेर्ने भने यहाँ देख्न सक्नुहुन्छ भिन्टेज बन्दैछ, सुन्दर भिन्टेज।
अब यो पनि चालु हुँदैछ अरे।
हस् त, धन्यवाद, धन्यवाद। र त्यसै गरिकन हामीले देख्न सक्छौँ यहाँ गोर्खा बिल्ला सेकुवा कर्नर। हाम्रो एउटा सफारी गुरु हुन्छ। गुरु नमस्कार।
नमस्कार हजुर।
ओहो, भटाभट पैसा गन्दै हुनुहुन्छ, कस्तो भएर चाहिँ व्यवसाय?
ठिक ठिक, त्यस्तै निमा तामाङ, यहीँ 15मा यहीँ
हजुरको शुभ नाम, कति नम्बरबाट बस्नुहुन्छ? त्यसै गरी गुरु, पहिला बगरकोटमा होइन भिडाम भिड ग्राहकहरू आउने गर्दथ्यो, आजकल त बगरकोट बजारमा होइन अब खानुको लागि आउँदैन ग्राहकहरू, सुनसान देखिन्छ, किन?
भिड हुन्थ्यो हजुर। सुनसान छन्, आउँदैन,
खास कारण के रहेछ गुरु?
कारण त थाहा भएन खै के हो,
के छ तपाईँको जन, किन पहिला जस्तो ग्राहक आउँछ त आजकल?
आउँदैन छैन यहाँ अहिले, नभए यतिखेर त पुरा भिराम भिर हुन्थ्यो नि यहाँ पुरो है, छैन।
होटलमा भिडामभिड हुन्छ, आजकल छैन, के कारण हो जस्तो लाग्छ यो विषयमा भनिदिनुहोस् न।
कारण चाहिँ थाहा भएन किन कारण। अरू अरू अब यस्तो होटलहरू धेरै खोलेर होला सायद ठाउँ ठाउँमा।
जस पहिला जस्तो बगरकोटमा ग्राहकहरू आउनु छोडे, सर्लक्क छोडे।
छैन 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 छैन,
ल अर्को
धेरै धेरै त बन्द पनि भइसक्यो यहाँ होटलहरू बन्द भइसक्यो।
है, त्यसै गरिकन अर्को चाहिँ प्रश्न हामी सोधिहालौँ होइन, अबको प्रधानमन्त्री को बने जस्तो लाग्छ गुरु तपाईँको जन्ममा?
हजुर। अब आउने प्रधानमन्त्री
अब नेक्स्ट पिएम
हर्क साम्पाङ,
हर्क साम्पाङ। किन हर्क साम्पाङ नै?
उहाँले केही गर्नुहुन्छ कि भन्ने आशा।
हस् त, धन्यवाद तपाईँको। र आदरणीय दर्शकवृन्द, यहाँ गुरुसँग कुराकानी गरिसकेका छौँ। उहाँले भन्नुभयो किन ग्राहक आउन छोडे भन्ने विषयमा चाहिँ उहाँलाई थाहा भएन, तर ग्राहक आउनु छोडे। पहिला बगरकोटमा धेरैभन्दा धेरै ग्राहकहरू आउने गर्दथ्यो, आजकल ग्राहकहरू कम भएको छ भनेर जानकारी दिनुभएको छ। र आदरणीय दर्शकवृन्द, हामी अगाडि बढ्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ एमएच होटल रहेको छ र हामी यो चाहिँ बगरकोट बजार रहेको छ। आदरणीय दर्शकवृन्द, पहिला जसरी ग्राहकहरू आउनुहुन्थ्यो होइन, आजकल बगरकोटमा चाहिँ पहिला जस्तो ग्राहकहरू आएको देखिँदैन। वास्तवमा किन हो भन्ने विषयमा आदरणीय दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनको आजको मेन एपिसोड। र आजको टाइटल रहेको थियो बगरकोट पहिला धेरैभन्दा धेरै यहाँ चाहिँ ग्राहकहरू आउने गर्दथ्यो, तर अहिले ग्राहकहरू धेरै कम भएको छ, ग्राहकहरू आउन छोडिसकेको छ होइन। तर किन ग्राहकहरू कम भयो त, खास के कारण रहेछ भन्ने विषयमा चाहिँ हामीले यहाँका पुराना व्यवसायीज्यूहरूसँग कुराकानी गरिसकेका छौँ। र आदरणीय दर्शकवृन्द, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै यस्तै हामी अर्ग्यानिक भिडियो तपाईँहरूलाई अब नयाँ न्युज अपडेट लिएर आउनेछु। र यो हाम्रो नमस्कार अनलाइन टेलिभिजन यतिखेर सम्म तपाईँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू, सबैको जय होस्, नमस्कार। देखाउँदैछौँ आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ कति मिठो कति मेहनतको साथ हेर्नुहुन्छ, सेवा पोल्नुहुन्छ, कति धुवा धुलो सहित हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद सर। हेलो।